नमस्कार अनि जय मसीह भन्न चाहन्छु। फेरि पनि म अहिले देशवासीलाई फेरि पनि आह्वान गर्न चाहन्छु, एउटा राजनीतिक पार्टीको भोलि सरकार प्रमुख नै हो भरत गिरी अथवा यो पार्टी, त्यस अर्थमा आज सानो ठुलो आफ्नो ठाउँमा छ। एउटा सरकार चलाउने भोलि सरकार आए पनि आज सरकारमा नभए तापनि अल्टिमेट त्यो भएको कारणले मैले एक दुईवटा कुरा भन्नुपर्छ। जिम्मेवार पार्टीको नाता, अध्यक्षको नाताले म देशवासीलाई दर्शकमा एउटा बिन्ती गर्छु, यो अहिले तपाईँलाई ठट्टा लाग्न सक्छ, बजारमा मान्छे हिँडिरहेको देख्छु मैले, यो कुरा तपाईँ ठट्टा नमान्नु होला। यो चाहिँ तपाईँका कोही मान्छे छन् इटलीमा, इजिप्टमा भने, अमेरिकामै पनि छन् भने, मेरो एकजना साथी हाम्रै पार्टीको एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँको आमा 3 दिन भयो ज्वरो आएको, जचाउनु पर्यो भने त कसैले जचाउनु ठाउँ छैन अमेरिका जस्तो ठाउँमा भने त्यस्तो कन्डिसन छ भने अमेरिका तबाह भएको छ, चाइनाले बडो कठोर गरेर त्यो पनि न्युजमा आएको छैन, त्यहाँभित्र पनि थुप्रै खेल रहेछ, अब त्यो बेच्दा बेच्दै देखिँदैछ। अब उसले कन्ट्रोल छ भने तापनि कन्ट्रोलतिर जाँदैछ भने त्यहाँ पनि अझै भयावह स्थिति छ भने नेपाल जस्तो देशमा त लाग्यो कि सिद्धियो, यो टाउको माथि तपाईँको मृत्यु मडारिएको छ, कतिखेर ट्याक्क हान्ने मात्रै कुरा हो। भनेपछि यसलाई जनताले म्याक्सिमम् त साथ दिनुभएको छ, तर कति ठाउँमा चाहिँ त्यो पुलिस डन्डा हाल्न पर्ने, डन्डा हान्न पर्ने परिवेश अनि त्यतिकै घुम्ने, यो कुराहरू चाहिँ यहाँले सच्याइदिनुहोस्। जनसमुदाय मेरो दर्शकमा एउटा बिन्ती छ, किनभने त्यो सर्टेन दिनहरू त्यो उसले सर्न नपाएपछि त्यो त्यहीँ मर्ने हो रहेछ, सरेपछि फेरि सक्रिय हुन्छ अर्को 14 दिनसम्ममा, अर्को ठाउँमा सरेपछि अझै फेरि सक्रिय हुनुभयो भनेपछि जहाँ सर्न पाएन, जहाँ पुगेको थियो त्यहाँबाट सर्न पाएपछि त्यो त त्यहीँ सिद्धिने रहेछ, कि त लाए मान्छे सिद्धिनु भयो न त त्यो नसिद्धिनु भयो भने पछाडि त यो अहिले लकडाउनको खास रणनीति के हो भने जति अहिलेसम्म गएको छ, फैलिएको छ, त्यो त्यहीँ रोक्न खोजेको। यो रोक्न खोजेको कारणले सरकारको यो काममा जनताले म्याक्सिमम् साथ दिनुभएको छ, पूर्ण साथ दिनुहोस्, किनभने यो खेलाची गर्ने विषय होइन र अर्को कुनै सूत्र पनि छैन, किन भ्याक्सिन छैन, केही उपाय छैन भनेपछि यो तपाईँले जसरी पनि यो कुरालाई कडाभन्दा कडा, तपाईँलाई अल्छी त लागेको छ, भित्र बस्दा बस्दा दिक्क पनि लागेको छ, त्यो यो कुरा तपाईँले सच्याइदिनु पर्यो भनेर भन्न चाहन्छु। नम्बर 1, जनताको तर्फबाट तपाईँले यो कुरा गरिदिनुहोस्। अर्को कुरा चाहिँ सबै मान्छे गरिब छन् होइन, नेपालमा धनी पनि छन्, तपाईँको घरमा 2 बोरा 3 बोरा चामल हुन सक्छन् भने अर्कोले गर्ला सरकारले गर्ला भनेर ठान्ने एउटा पाडो छ, तर तपाईँ आफ्नो घरमा भएका चिज साँच्चै तपाईँको छिमेकमा त्यो बहिनी त बिचरा दिनकै ज्याला गर्थ्यो, के खायो होला भन्ने तपाईँलाई परेको छ भने त्यो दिदी बहिनी भाइ को छ त्यो खान नपाए उसको अवस्था के छ भनेर सोध्नुहोस्, कम्तीमा 1-2 किलो त्यसलाई बाँडेर भए पनि खान थाल्नुहोस् भन्ने अर्को एउटा आह्वान गर्न चाहन्छु जनसमुदायलाई। अब अर्को एउटा अनुरोध चाहिँ म राज्यलाई के भन्दैछु भने तपाईँले लकडाउनको जुन व्यवस्था गरेर नेपाललाई अब उपाय नै छैन खासमा त्योभन्दा बाहेक, यसलाई जुन किसिमबाट लकडाउन गरेर नेपाललाई सङ्क्रमणबाट रोक्न खोज्नुपर्छ, राज्यको यो सराहनीय कार्य छ, हामी यसको लागि राज्यलाई धन्यवाद भन्न चाहन्छौँ। तर यसो साथसाथै राज्य चाहिँ फेरि यति निरीह, यति बुद्धि धेरै भएको भन्ने कि के भएको भन्ने, यो देशमा सबै म जस्तै मन्त्री छन्, सबै सांसद छन्, सबैका घरमा ग्यास दुई तिनवटा दुई तिनवटा छ, सबैको घरमा चामल होइन बोरा बोरा छन् भनेर तपाईँ ठान्ने चाहिँ तपाईँ दिमागमा फेरि यो चाहिँ तपाईँ म किसानको छोरो थिएँ, म मजदुरको छोरो थिएँ, म पनि भोलि हिजो स्कुल भोगै गएको थिएँ, मैले पनि पेन्सिल नपाउँदा बाउसँग पेन्सिल पिन्नलाई मैले रुन परेको थियो भन्ने कुरो तपाईँ दिमागबाट गएको छ। किन तपाईँ किसानको छोरो मजदुरको छोरो आज सरकारमा हुनुहुन्छ, तपाईँले यो कुरा चाहिँ विचार गर्नु कि दिनकै ज्याला गरेर ल्याएर खाने जनता चाहिँ के खान्छ भने तपाईँले यो कुरा चाहिँ ख्याल गर्नु, तपाईँले योभन्दा पहिले डाटा तयार गर्नु पर्थ्यो। होइन भने तपाईँले ठाउँ ठाउँमा गएर अरे बाबा लाज पनि हुन्छ नि, तपाईँले 5 किलो चामल लिएर आउनुपर्छ भने त 5 किलो चामल मैले दिनभर घर आउने मान्छेले 5 किलो चामल थाप्न सायद जान्नु होला नि, तर तपाईँलाई पनि थाहा छ नि त यो स्लाम बस्ती कहाँ छ, सुकुम्बासी बस्ती कहाँ छ, गरिब दुखीहरू हुने ठाउँ कहाँ हो, जस्तै रत्नपारमा भारी बोक्ने भरियाहरू कहाँ छन् होला, तपाईँले यो कुरा त सोच्नु पऱ्यो नि त, बसपार एरियामा हुनेहरू कहाँ छन् होला, तपाईँले यो किसिममा सोध्नुपर्छ भन्दैन। यस किसिमबाट राज्यले आफ्नो कुराहरू लानु पर्थ्यो भन्ने कुरा अर्को कुरा छ। राज्यको कुरामा चुकेको छ र यो जति सक्दो चाहन्छ तपाईँले स्थानीय सरकार चलाउनु पर्ने हो कि वडा सरकार चलाउनु पर्ने हो कि गृह प्रशासन चलाउनु पर्ने हो कि यो के अरे यो खाद्य सम्बन्धीको अर्को कुनै मन्त्रालय चलाउनु पर्ने कि प्रशासन मन्त्रालय चलाउनु, के चलाउनु पर्यो तपाईँले? जनता कोरोनाले मर्ला भने डर लकडाउन त ठिक हो, तर जनता भोकै पर्ने सम्भावना छ एउटा कुरा। अर्को कुरा जो मान्छे जनता गाउँमा फर्केका छन्, गाउँमा फर्केको जनताले तपाईँले भन्नु पर्यो कि तपाईँ यत्तिकै चुलाएर बस्नुभन्दा अरूलाई नछुनुहोस्, तपाईँको घरको मात्रै परिवार छन्, घरको परिवारले आफ्नो खेतमा काम गर्दा समस्या भयो भने कसैले नछोए भइहाल्यो, खेतीपातीमा पनि अब लाग्नुहोस् भनेर राज्यले अलिकति एउटा खालको आह्वान गर्ने बेला भएको छ। किनभने राज्यले यो खालको अब रणनीति सहित भन्नुपर्छ। किन तपाईँ अब भन्नुहोस्, अहिले तपाईँ 20-21 दिन यो लकडाउन गर्दै हुनुहुन्छ, भोलि कर्फ्यू गर्न पर्ला अरे, भोलि अर्को 2 महिना जान पर्ला अरे, अनि भोलि विश्वभरि खानेकुराको सर्टेज हुन्छ, अहिले भर पनि खानेकुराको सर्टेज हुने बेला भन्न लागिसक्यो भनेपछि खानेकुरा भोलि उत्पादन हुन्छ, खानुहुन्छ चाहिँ के त? भोलि कोरोनालेबाट मर्ने होइन मान्छे, भोकमरीले मर्ने हुन्छ। भोकमरीले मर्ने भएपछि के हुन्छ, मैले ब्राजिल गएको एउटा त्यो भिडियो हेर्दै थिएँ, अनि त्यहाँ चाहिँ मान्छेहरूले त्यहाँको त्यो के अरे यो सुपर मार्केट के धमाधम लुट्थ्यो, भोलि यहाँ त सबै पसलहरू लुट्न पर्ने हुन्छ, सबैको घरहरूमा भोलि काटमार सुरु हुन्छ। यो कुरा राज्यले बेलैमा सचेत भएर राज्य आफैले आह्वान गर्नुपर्छ। बरु राज्यलाई जनतालाई केही किसिमको त्यो सुविधाको घोषणा गरेर भए पनि खेती किसानी पनि जनतालाई गाउँमा हुने खेती जनताहरूलाई खेती किसानमा पनि प्रेरित गर्नुपर्छ भन्ने मलाई लाग्छ। र सहरमा हुने गाउँमा हुने जहाँ पनि गरिब दुखीहरू छन् भने त्यो स्थानीय सरकारले हो कि माथिल्लो सरकार केन्द्रीय सरकारबाट हो, प्रादेशिक सरकारले हो, खानेकुराको व्यवस्था औषधिको व्यवस्था गरिदिनु पर्यो। अर्को कुरा, अर्को तेस्रो कुरा मैले के भन्छु भने जस्तै अहिले टेकुमा सुकराज हस्पिटल एउटा हस्पिटलले त्यो कुनै के जाँच्छ, सरकारले भन्छ जुनसुकै हस्पिटलमा गए हुन्छ, तर हामीले सुन्दै थियौँ अस्ति एकजना व्यक्तिलाई यो हस्पिटल गयो, हस्पिटल गयो, हस्पिटल गयो, कुनै हस्पिटल लिएन, हस्पिटलले लिने बेलासम्ममा मान्छे मरिसकेको थियो। यो खालको व्यवस्था भने के हो? हिजो राज्यबाट अरबौँ रुपियाँ सम्पत्ति तिनीहरूले कुनै कुनै बहानामा आफ्नो लबिङ लगाएर उनीहरूले फाइदा लिएका छन्। त्यो हस्पिटल बनाउने बेलामा हामीले जनतालाई यसो गर्छौँ त्यसो गर्छौँ भनेर पनि उनीहरूले त्यहाँबाट राज्य कोषबाट पैसा ल्याएका छन् भने आज अनि अब राज्यले आज एउटा आह्वान गरेको छ, देश एउटा सङ्कट परेको छ भने अनि त्यो हस्पिटल चाहिँ मेरोमा त छैन सुविधा भनेर ढोका लाउने के भनेको?
राजस्व छुट भनौँ न।
त्यसको लाइसेन्स हालेर गर्नुपर्छ, त्यो हस्पिटल बन्द गर्नुपर्छ, होइन भने राज्यले त्यसलाई क्याप्चर गर्नुपर्छ। त्यो राज्यको हिजो उसले त्यहाँ ल्याएको सबै उपकरणहरूमा उसले राज्यसँग भन्सार छुट गराएर अरबौँ रुपियाँ सम्पत्ति राज्यलाई घाटा बनाएको छ भनेपछि यो कुरालाई सोच्नुपर्छ पर्दैन। त्यसले त यो कुरामा कडाइ हुनुपर्छ। हुनसक्छ, मलाई थाहा छ फेरि तपाईँको मनमोहन हस्पिटल हाम्रो नेपालको ठुलो नेताको छ, अर्को थुप्रै हस्पिटलमा तपाईँ नेताहरूको त्यो सेयर हुनसक्छ, मलाई थाहा छ त्यो कुरा त। तर जुनसुकै भए तापनि यदि त्यसो गर्यो भने भोलि जनताले तपाईँको हस्पिटल पनि फोर्न पर्ने हुन्छ। त्यसले त यो निजी हस्पिटल कि त तपाईँ परिचालन गर्नुहोस् र कुनै पनि हस्पिटलमा जाँदाखेरि जनताले त्यहाँ त तपाईँले पहिले भन्नुभएको छ, सरकारले पहिले भन्दैछ कि तपाईँको यस्तो खालको बेडको व्यवस्था गर्नुहोस्, त्यहाँ यस्तो खालको व्यवस्था हुनु पऱ्यो भन्यो। हिजो मास्क थिएन भने डक्टरले भन्दै गर्दा हामीले सरकारलाई भन्यौँ, सरकार जनतासँग मास्क छैन, त्यो सुरक्षाको त्यो प्रबन्ध छैन, कसरी भोलि डक्टरले उपचार गर्छ? डक्टर त्यहाँबाट भाग्छ कि ऊ ज्यानभन्दा ठुलो जाहिर राजीनामा गरिदिन्छ, के फरक पर्छ? हो, यस किसिमले भन्दै गर्दा तपाईँले त्यो सामान ल्याउनु भएकोमा हामी धन्यवाद मान्छौँ। तर यसो भन्दै गर्दा जबकि राजदूतले लगातार, चाइनिज राजदूतले लगातार भनेको थियो कि तपाईँलाई के के चाहिन्छ हामीलाई लिस्ट दिनुहोस्, इन्डियाले भनेको थियो हामीलाई के के चाहिन्छ लिस्ट दिनुहोस्, हामी तपाईँलाई सहायता गर्न तयार छौँ। उनीहरू आफैले राज्य तर्फबाट ल्याएको थियो भने सायद उनीहरूले कति अनुदानमा ल्याउँथ्यो होला। तर तपाईँको भित्र लुकेको नियत, तपाईँलाई कोरोनाले कुन दिन कतिखेर मार्छ, को मर्छ थाहा छैन, कतिखेर ज्यान जाँदैछ थाहा छैन, यस्तो त्यो कोर लागेको जस्तो बेलामा, कोरोना लागेको बेलामा पनि तपाईँको त्यो खराब नियतले गर्दा तपाईँको प्याटर्नको मान्छेलाई लगाएर डुप्लिकेट सामान तपाईँले ल्याउनु हुन्छ हुँदैन। त्यो डुप्लिकेट तपाईँको त्यो डक्टर मात्रै मऱ्यो, बिमारी मात्रै मऱ्यो, तपाईँ पनि मर्नुहुन्छ भने त्यो साँच्चै सङ्क्रमण भयो भने तपाईँ कहाँ चाहिँ आउँदैन। तपाईँ बाँचे त त्यो भ्रष्टाचार गरेर पैसा खानु। अहिले मैले सुन्दै थिएँ 20 करोड कि कति करोड चाहिँ भ्रष्टाचार भएको भनेर सुन्दै थिएँ। सत्य तथ्य आउनुपर्छ पर्दैन, मुद्दा हाल्नुपर्छ पर्दैन, त्यस्ता खालको मन्त्रीले राजीनामा दिनुपर्छ पर्दैन, गोकुल बास्कोले राजीनामा दिनुहुन्छ अनि हाम्रो भानु ढकालजीले चाहिँ राजीनामा दिने पर्ने कि नपर्ने? तपाईँको नैतिकतामाथि साँच्चै प्रश्न गर्ने, तपाईँ जनता छोरो, हिजो तपाईँहरू म सँगसँगै राजनीति गरेको थिएँ, म आरआर क्याम्पस पढ्दै गरेको थिएँ, तपाईँलाई म राम्रोसँग चिन्छु भने तपाईँ जतिको मान्छे जनताले देखेको एउटा युवा नेताले त जनतालाई के गर्छन्, सबैलाई लो त्यो नेपाली भाषामा नेप्रो आउने भने जस्तो तपाईँ किन त्यस्तो गर्नुहुन्छ? तपाईँ लाज लाग्दैन? तपाईँले त्यो त्यति साह्रो दाँतबाट गिच निकाल्नुपर्छ। तपाईँ हिजो मन्त्री नहुँदै अहिलेसम्म भात खानु भएन, तपाईँ हुनुभयो होला त 50 वर्ष 55 वर्ष हुनु भएन, 50-55 वर्ष आज भात खानु भएको थियो भने मन्त्री भएपछि 20 करोड चाहिँ तपाईँलाई किन खानु पऱ्यो? साँच्चै खाएको भयो भने। त्यसो नैतिक आधारमा यदि साँच्चै भ्रष्टाचार गर्नु तपाईँले नैतिक आधारमा यो राजीनामा दिनुपर्छ। तपाईँले के भनेर त्यो डुप्लिकेट किट ल्याउनु भएको छ? अहिले अस्ति मैले प्रेस विज्ञप्ति सुन्दै थिएँ तपाईँहरूको त्यही स्वास्थ्य मन्त्रालयमा, तपाईँहरूले पनि भन्नुभयो कि त्यो किट हामी प्रयोग गर्ने छैनौँ भने प्रयोग गर्न नमिल्ने किट किन ल्याउनु भएको थियो? जब त्यो के अरे अन्तर्राष्ट्रिय स्वास्थ्य सङ्गठनले मान्यता नदिएपछि तपाईँ किन ल्याउनु भएको थियो? यो कुरा तपाईँ गलत गर्नुहुन्छ। यस्तो बेलामा पनि तपाईँ निच हुनेको, तपाईँ त खासमा तपाईँ जस्तो मान्छे अर्को, म यदि तपाईँको ठाउँमा नेता थियो भने म त डाडुमा पानी तताएर मर्ने बेला भयो। यस्तो खालको नियत खालको तपाईँ साँच्चै गर्दै हुनुहुन्छ र जनताले भनेको, पत्रकारले भनेको, पत्रिकाले भनेको कुरा साँच्चै सत्य हो भने यो तपाईँ ठुलो गलत गर्दै हुनुहुन्छ। र यस्ता खालको मन्त्रीहरूलाई घोक्र्याउँदै निकाल्दै जेलमा कोच्नुहोस् केपी ओलीज्यू। तपाईँले त्यसो गर्नुहोस् भने तपाईँको छवि राम्रो हुन्छ। तपाईँको सन्तानै नभएर देशको लागि गर्छु भनेको 14 वर्ष जेलमा बसेर मृगौला बिमारीबाट तपाईँ जुन हिम्मत गर्नु त्यो तपाईँको साथ त्यतिखेर रहन्छ, होइन भने यही यस्तै खेल हो। तपाईँ पनि उयो हो, रामबहादुर पनि त्यही हो, राणा पनि त्यही हो, राजा पनि त्यही हो, पञ्चे पनि त्यही हो, गुन्डा पनि त्यही हो, हिजोको मण्डली पनि त्यही हो, तपाईँ पनि त्यही हो, अनि एमाले पनि त्यही हो भन्ने हुन्छ। त्यसले त कम्युनिस्ट पार्टी पनि यही हो भन्ने हुन्छ। त्यसले त यो इतिहासमा सधैँ फ्लप खाएको कम्युनिस्ट सिद्धान्त तपाईँ नेपालमा अहिले दुई दिए पाउनुभएको छ। लेखेर राख्नुहोस्। यदि यही खालको तपाईँ रवैयाहरू तपाईँ सुध्रिनु भएन भने तपाईँ अब आउने चुनावमा दोस्रो पार्टी हो, त्यसभन्दा पछाडि तपाईँ तेस्रोबाट झर्ने मात्रै हो। तपाईँ कहिले उभ्याउनुहुन्छ? किन विश्वबाट सधैँ फेल खाने भनेको तपाईँ चर्का जनताको कुरा चर्का गर्नुहुन्छ, कुरा चाहिँ चर्का गर्नुहुन्छ, तर काम चाहिँ तपाईँ कहिले गर्नुहुन्न, आफू समृद्धशाली बन्नुहुन्छ। मैले लाओसको प्रधानमन्त्री, लाओसको जनतासँग एकचोटि कुरा गरेको थिएँ, त्यहाँको मन्त्रीले जङ्गलमा बस्ने जनतालाई भन्छ अरे यस्तै हो हामी होइन भनेर भन्छ, तर ऊ आफै 15 दिन त्यो के अरे सिङ्गापुरमा गएर तरुणीसँग मोज गरेर बस्छ भने म त्यहाँको जनता लुकेर लुकी लुकेर आएको बेला मैले एकचोटि पढाउने मौका पाएको थिएँ, मैले त्यो बेला सुन्दै थिएँ यो कम्युनिस्टहरूको बडो लुकेको खेल यस्तो खालको। अनि तपाईँ जनता जो कम्युनिस्टका कार्यकर्ता हुन्, तपाईँ पनि गलतलाई गलत भनिदिनुहोस् बाबा, नत्र भने तपाईँ दास बन्नुहुन्छ, तपाईँ छोरा नाति दास बन्छन्, तपाईँ कतिजना गरिब बनेर बढ्नुहुन्छ। तपाईँ कम्ती देशलाई समृद्धि बनाउनुहुन्छ भने यस्तो गलत कुरालाई घोक्रे ठाउँ लाउन थाल्नुपर्छ। तपाईँलाई किने होइन, श्रीमतीलाई त अहिले भर छोटपत्र गरेर मिल्छ भने तपाईँलाई किनेको त छैन नि कसैले, तपाईँ उसको दास होइन नि। ठिक कुरा ठिक भन्नुहोस्, बेठिक कुरा तपाईँ त्यो हनुमान जस्तो जहिले पनि ऊ रामको हनुमान जस्तो जहिले पनि ए मेरो नेताले पनि ठिक हो, उसले बलात्कार गरिरहेको हुन्छ अनि अर्कोले विरोध गर्छ त भन्छ होइन कहाँ उहाँले बलात्कार गर्ने, यसो उहाँले लड्न आँटेर छोएको थियो भन्ने खालको व्याख्या, यो खालको व्याख्या पनि तपाईँ कार्यकर्ता गलत हुनुहुन्छ। तपाईँ कार्यकर्ता गर्दा नेता बिग्रिन्छन्, त्यसलाई त तपाईँ पनि स्वतन्त्र हुनुपर्छ। तपाईँ दास हुनुभएको छ अहिले पार्टीको, यो खालको दासबाट पनि निक्लिनुहोस् भन्न भन्न चाहन्छु। र सरकारलाई यो विषयमा साँच्चै सचेत हुनुपर्छ। तपाईँ के के लगानी गर्नु पर्यो जनताको पक्षमा निर्णय गर्न, यो बेलामा राज्य सबै सिद्ध्याउनुहोस्, कोष सबै सिद्ध्याउनुहोस्। यो त यहाँ त मैले के खेल्दैछु भने कम्युनिस्ट पार्टीलाई अहिले फाइदा के भएको छ भने भूकम्प बेला अरबौँ सम्पत्ति आयो, एउटै परिवारलाई 4 लाख 10 लाख के अरे 24 लाख 25 लाख दिए पनि हुन्छ भने मैले डाटा सुन्दै थिएँ। त्यस्तो खालको आएको पैसा तपाईँ 3 लाख दिएर जनता आज पनि त्यो घर कम्प्लिट गर्न सकेको छैन।
कतिले अहिलेसम्म पाएकै छैनन्।
तपाईँले यो कुरा बुझिराख्नु भएको छ। अब अहिले तपाईँ कोरोनाको रूपमा अर्कोले कति कति करोड दियो अरे, कति अरब दियो अरे भनेर पैसा दियो अरे भनेर भन्छु। अब तपाईँ यही पैसा पनि कहाँबाट भ्रष्टाचार गर्ने? प्रधानमन्त्री कोषमा पैसा आएको आइछ, तपाईँ त्यही पैसा राजाले पनि 2 करोड हाल्यो भनेर सुने, अब यही पैसा पनि कहाँबाट भ्रष्टाचार? तपाईँको दिमाग चाहिँ किन कतिजना वर्ष बाँच्नुहुन्छ? तपाईँको उमेर कहिले याद गर्नुभएको छ? अनि तपाईँ कति वर्ष बाँच्ने टुङ्गो छ? अनि बाँचेपछि कसले खाने हो? तपाईँको छोरो के? तपाईँको छोरो तपाईँको घरमा जन्मेको कारण तपाईँले उसले सात पुस्ता जन्माइदिनुपर्छ। तपाईँ जनताको सात पुस्ताको लागि कसरी राम्रो बन्न सक्छ भने सोच्न सक्नु न। त्यसैले गर्दा पनि आमूल परिवर्तन पार्टी यो देशमा जन्मिनुपर्ने आवश्यकता। यो हामीलाई मान्छेहरूले सानो ठुलो जेसुकै दिए पनि हामी यो देशमा तपाईँहरूको सशक्त विकल्प खडा भएको छौँ। यस किसिमबाट गलत गर्नु भने तपाईँलाई घोक्नु भने हामीले घोक्नु दिन आउँछ। हामी यो देशको शासन सत्ता हामीलाई के त गर्ने मौका दिनुहोस्। यही स्वास्थ्य मन्त्री अहिले भर्खर जिम्मा दिनुहोस्। हामी देशमा कसरी यो कोरोना ठिक पार्नुपर्छ, कसरी सङ्क्रमण रोक्नुपर्छ, कस्ता खालका प्रविधि ल्याएर मान्छेहरूलाई सुरक्षित बनाउनुपर्छ, कस्ता खालको चिज ल्याउनुपर्छ, अहिले भर्खर संसारका विज्ञहरूलाई झिकाएर हामी त्यो कुरा गर्न तयार छौँ, गर्न सक्छौँ। यस किसिमबाट जनतालाई मूर्ख बनाउने लगातार आफ्ना कार्यकर्ताको ल्याइल्याइमा हनुमानले गीत गाइदियो भन्दामा अनि आफू सुरक्षित राजीनामा दिनुपर्छ। यदि साँच्चै तपाईँले भ्रष्टाचार गरे हो भने र जनताको यो विषयमा साँच्चै तपाईँ जनताको सरकार हो भने कम्तीमा पनि तपाईँको अलिकति मानवीयता छ भने चाहिँ जनता भोका गरिब दुखी जनताको विषयमा अहिले भर्खर तपाईँले राहतको कार्यक्रममा राहतको प्याकेजलाई म्याक्सिमम लानु पऱ्यो, हस्पिटललाई व्यवस्थित किसिमबाट सबै हस्पिटल चलाउनु पऱ्यो। होइन भने लाइसेन्स खारेज गरौँ होइन, भर्खरै खारेज गर्नुहोस् त्यसलाई। यदि कुनै पनि कर्मचारी, कुनै पनि स्वास्थ्य कर्मीहरूले यदि साँच्चै खेलाइ हो, उसलाई तपाईँले सुरक्षित हुने खालको बात भन्नु, त्यो ड्रेस दिनुभएको छैन, त्यो पिपिए कि कुनै के दिनुभएको छैन भने चाहिँ फेरि उसले राजीनामा दिन पाउँछ।
पिपिई लिनु पर्यो।
तपाईँले राजीनामा दिन पाउनुहुन्न, उसलाई उसको लाइसेन्स खोज्न पाउनु।
डक्टरहरूलाई सहुलियत त दिइराखेका छ नि सरकारले पनि।
डाक्टरले दिएका व्यवस्था तपाईँले गरिदिनु भएको छैन। यदि कुनै पनि डाक्टरले आ ऊ गर्छ भने त्यसको लाइसेन्स भर्खर खारेज गर्नुहोस्। यस्तो किसिमले क्रान्तिकारी काम गर्नुहोस्, जनताले वाह भन्नुहोस् न। अरे बाबा, जहिले पनि राणाको ताल त्यही, राजाको ताल त्यही, तिम्रा पनि ताल त्यही भएपछि देश चाहिँ कहिले उम्लाउने हो? अनि यस्तो कोरोना आयो भने पनि तपाईँ राजनीति गर्नुपर्छ। कोरोना आयो भने पनि त्यो कुष्ठ रोग लाग्ने जस्तो कुरा हो। तिमीले यो बेला भ्रष्टाचार गर्नु भनेको, यो बेला पनि लोभ लालच गर्ने, यो बेला जनतालाई प्रशस्त काम गर्नुहोस् न। मान्छेहरू वाह कोरोनाले देश तहस नहस हुँदै गर्दा कम्युनिस्ट पार्टीले यस्तो गर्यो, यस्तो सरकार चाहिन्थ्यो भने भन्नुहोस् न बाबा। बरु हामी अर्को 20 वर्षपछि सरकारमा आउँदा केही फरक पर्दैन। यदि यही तालले तपाईँ जान्नु अब हामी 5-7 वर्षभित्रमा तपाईँको ठाउँ हामीले ल्याउँछौँ भने हामी पनि यो धरतीमा यत्तिकै खेलाइची आएको होइन। म पनि कुनै समय तपाईँकै दर्शनबाट प्रेरित भएको मान्छे, त्यसले गर्दा यो कुरामा सरकारले खेलाइची नहोस् भन्ने म भन्न चाहन्छु।